विश्वका शक्तिशाली राष्ट्रहरू आणविक हतियार जोगाड प्रतिस्पर्धामा उत्रिएका छन्। विश्वका 9 देशसँग सन् 2023सम्म 12,121 आणविक हतियार छन्। Swedish think tank Stockholm International Peace Research इन्स्टिच्युटले सार्वजनिक गरेको आणविक हतियार सम्बन्धी प्रतिवेदन 2024मा उक्त संख्यामा आणविक हतियार भएको उल्लेख गरिएको छ। प्रतिवेदनमा अमेरिका, रुस, बेलायत, फ्रान्स, चीन, भारत, पाकिस्तान, उत्तर कोरिया र इजरायलसँग आणविक हतियार भएको उल्लेख छ। प्रतिवेदन अनुसार सन् 2023सम्म सबैभन्दा बढी आणविक हतियार रुससँग छ। सन् 1949मा पहिलो पटक आणविक हतियार परीक्षण गरेको रुससँग 5580 आणविक हतियार रहेको छ। रुसपछि दोस्रो ठूलो संख्यामा आणविक हतियार अमेरिकासँग रहेको छ। विश्वमै सबैभन्दा पहिला आणविक हतियार अमेरिकाले सन् 1945मा बनाएको थियो। हाल रुससँग 5044 वटा। विश्वमा तेस्रो ठूलो संख्यामा आणविक हतियार चीनसँग छ, तर रुस र अमेरिकाको तुलनामा चीनसँग निकै सानो संख्यामा मात्र आणविक हतियार छ। प्रतिवेदनमा उल्लेख गरिए अनुसार चीनसँग हाल 500 वटा आणविक हतियार छन्। सन् 2023मा सबैभन्दा बढी आणविक हतियार चीनले थपेको छ। सन् 2022को डिसेम्बरसम्म चीनसँग 410 वटा आणविक हतियार थिए। सन् 2023मा चीनले 90 वटा आणविक हतियार थपेको हो। दक्षिण एसियाली राष्ट्रमा भारतले आणविक हतियारको संख्यामा पाकिस्तानलाई उछिनेको छ। सन् 2022सम्म भारतसँग 164 वटा र पाकिस्तानसँग 170 वटा आणविक हतियार रहेका थिए। सन् 2023को डिसेम्बरसम्म आइपुग्दा आणविक हतियारको संख्या भारतले 172 पुर्याएको छ। पाकिस्तानले भने 170मा थपेको देखिँदैन। यस्तै बेलायतसँग 225, फ्रान्ससँग 290, इजरायलसँग 90 र उत्तर कोरियासँग 50 वटा आणविक हतियार भएको प्रतिवेदनमा उल्लेख छ। विश्वमा रहेका कुल आणविक हतियारको 90% हिस्सा रुस र अमेरिकासँग रहेको प्रतिवेदनमा उल्लेख छ। कुल आणविक हतियार मध्ये 9585 सैनिक हतियार हुन्। यीमध्ये 3904 वटा आणविक हतियार मिसाइल तथा विमानमा जडान गरी तयारी अवस्थामा राखिएको छ। 2100 आणविक हतियार ब्यालिस्टिक मिसाइलमा जडान गरी तयारी अवस्थामा राखिएको छ। यी हतियार उच्च सतर्कताका साथ राखिएको छ। 5681 आणविक हतियार भण्डारण गरिएको अवस्थामा छन्। आणविक हतियारको सफल परीक्षण अमेरिकाले सन् 1945, रुसले 1949, बेलायतले 1952, फ्रान्सले 1960, चीनले 1964, भारतले 1974, पाकिस्तानले 1998 र उत्तर कोरियाले 2006मा गरेका थिए। प्रतिवेदन अनुसार अमेरिकाले 1770, रुसले 1710, बेलायतले 120, फ्रान्सले 280 र चीनले 24 वटा आणविक हतियार तयारी अवस्थामा राखेका छन्।